सो कोठा चाहिँ सकिसक्यो, अब चाहिँ तल किचनतिर गएर सफा गर्नेछु म चाहिँ। सो म चाहिँ बाहिर निस्किसकेँ हावा खानलाई। भित्र कोठामा फ्यानमा चलेको हावाभन्दा बाहिरको यो शीतलमा आएको हावा चाहिँ एकदम राम्रो, सुरुरु होइन, मिठो अर्ग्यानिक हावा चाहिँ एकदम। हेलो गाइज, welcome छ सबैजनालाई आजको मेरो नयाँ भ्लगमा। सो गाइज, आज चाहिँ मेरो छुट्टी हो। छुट्टी दिन भएकोले म चाहिँ आज चाहिँ मस्तले सुतेर अहिले भर्खर उठेर खाना खाएर भिडियो सुट गर्दैछु अनि आजको भिडियो सुरु गर्दैछु। सो गाइज, आज चाहिँ म यता घर पुरै सफा गर्नेछु। सो तपाईँहरूलाई देखाउने छु है त गाइस, यहाँको घर चाहिँ मैले सफा गर्नेछु। अब म चाहिँ पहिला चाहिँ कोठा सफा गर्नेछु। कोठालाई म पोछा लगाउनेछु पहिला चाहिँ, त्यसपछि तल किचनतिर गएर सफा गर्नेछु है त गाइस। सो पोछा ल्याइसकेको छ, अब मैले चाहिँ यसलाई चाहिँ म लाउने छु यता। सो कोठा चाहिँ सकिसक्यो, अब चाहिँ तल किचनतिर गएर सफा गर्नेछु म चाहिँ। सो कोठा चाहिँ पुरै भइसकेको छ, रेडी भइसकेको छ। यता सफा गरिसकेको छ मैले। सो कोठा चाहिँ सानो छ, त्यही भएर। सो अब चाहिँ म यता पुरै सफा गर्नेछु। दादाहरूले खाना खाएर यत्तिकै छोडिदिनु भएको छ। यता सफा गर्नेछु पुरै अब चाहिँ। सो यता चाहिँ ठुलो पोछा ल्याइसकेको छ मैले। हटो हटो बिरालो हटो। सो किचन चाहिँ सकिसकेको छ। अब चाहिँ म यता बाहिर सफा गर्नेछु फेरि। यता चाहिँ हाम्रो यो धारा बिग्रिएर पानी नजाने भएर यहीँबाट हामीले यहाँ जोडेर यहीँबाट तल फाल्छौँ। यसलाई चाहिँ म सफा गर्नेछु अब। सफा गर्नेछु यसलाई। यस्तो छ घर।
ब्रश लेगा? ब्रश, ब्रश। झाड़ू किधर है, झाड़ू?
झाडु।
झाड़ू, झाड़ू।
झाडु?
झाड़ू मन तो।
वो वाला।
हाँ तो। नहीं, नहीं। झाड़ू है, झाड़ू।
इसमें?
नहीं, नहीं।
कौन सा वाला झाड़ू?
बोला, साबु, साबु।
सो गाइस, अहिले चाहिँ यहाँ एउटा एकजना बङ्गालीले स्क्रब छाडिदिएको छ। यहाँ चाहिँ झाडु लगाऊ भनेर झाडु लगाउने छ अब यहाँ चाहिँ।
ये बार बार मत किस तरह? नष्ट नहीं करेगा। आस्ते आस्ते डालो, इधर से डालेगा। अब इधर से डालेगा, ऐसा गरम करे नष्ट हो जाएगा।
सो गाइस, फिनिस भइसकेको छ, सकिसकेको छ। अहिले चाहिँ सफा गरेर सकिसकेको छ। अहिले चाहिँ पुरै सफा गरेर सकिसकेको छ यता चाहिँ। त फिनिस भइसकेको छ। अब चाहिँ चाबी यता राखिदिन्छु। यता नि अलिक सफा गरिदिन्छु। पुरै चुलो नि यता फोहोर भइसकेको छ पुरै। सो सफा गरेर सकिसकेको छ। गर्मी भयो, पानी पिउनेछु। साह्रै गर्मी भयो, एकछिन बाहिर हावा खान जानेछु। सो म चाहिँ बाहिर निस्किसकेँ हावा खानलाई। भित्र कोठामा फ्यानमा चलेको हावाभन्दा बाहिरको यो शीतलमा आएको हावा चाहिँ एकदम राम्रो, सुरुरु होइन, मिठो अर्ग्यानिक हावा चाहिँ एकदम शरीरलाई पनि राम्रो। सो म चाहिँ यहाँ यो रुखमुनि आएर बसेको छु। यहाँ चाहिँ बवाल शीतल नि बवाल छ, ठाउँ नि बवाल छ। फेरि यस्तो दामी छ नि ठाउँ नि, अनि शीतल नि दामी भएको छ, अनि हावा नि चिसो आएको छ एकदम। कोठामा त त्यो फ्यानको हावा नि यस्तो तातो आउँछ अनि गर्मी भइहाल्छ। सो यहाँ चाहिँ एकदम अर्ग्यानिक हावा अनि एकदम दामी छ। सो आनन्द आइरहेछ अहिले चाहिँ यहाँ। सो गाइस, म चाहिँ शीतलमा बस्दा बस्दा, चिसो हावामा बस्दा बस्दा 4 बजिसकेछ। अब चाहिँ खाना बनाउन जानेछु, किनकि दाइहरू सबै काममा जानुभएको छ। आज मेरो मात्रै छुट्टी हो। म नि बेलुका 2 घन्टा त जानुपर्छ। छुट्टी भनेको छैन कि गाइस, महिनामा 2 घन्टा भयो भने काममा त जानै पर्छ, छुट्टी नै छैन। त्यही भएर गाइस, अहिले नै खाना बनाएर रेडी बनाएर राखिदिनुपर्छ। अनि बेलुका आएर खाने मात्रै हो, नत्र भने बेलुका आएर बनायो भने चाहिँ ढिलो हुन्छ नि त बेलुका चाहिँ अलि। त्यही भएर सो गाइस, अहिले चाहिँ म खाना बनाउन जानेछु। अब चाहिँ त्यसपछि काममा जानेछु गाइस। सो यहाँ बस्दा बस्दा टाइम गएकै थाहा भएन छ, 4 बजिसकेछ। सो गाइस, यति राम्रो शीतलमा बसेको त यस्तो दामी भयो, राम्रो।
एकदम बबाल भयो। सो गाइज, आजको भिडियो यति नै। नेक्स्ट भिडियोमा भेट्नेछौँ। सबैजनाले भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइज। Okay, bye bye.